चिप्सको पनि हत्या भयो है अब चाहिँ। वा चिप्स पनि दामी रहेछ क्या
करी पत्ता हालेको छ नि त।
है। ल बेलुकातिरको भ्लग तपाईँहरूलाई याद छ कस्तो हुन्छ होइन। अलिकति गोप्रोले त्यस्तो राम्रो क्याप्चर पनि गर्यो, आइफोन छैन नि त हो साथी हो, आइफोन छैन, आइफोन भए त आइफोनले गर्नु थियो नि त। त्यस्तो छ। ल फ्लावर्स चाहिँ यस्तो, यो फ्लावर चाहिँ मेरो घरमा टन्न रोपेको छु होइन, दामी खालको हुन्छ। एन्ड यो फ्लावर्स के के हो होइन, जसले पनि यो गर्यो होइन एकदम दामी, मलाई चाहिँ एकदम दामी लाग्यो होइन। The forest are the lungs of the world, एकदम दामी क्या। ल ओके गाइज, ल finally we are at Mangan Bazaar and looks quite really beautiful. ल यस्तो दामी बनाइदिएको रहेछ मङ्गन बजार is like this. ल ओके, ल हेलो अनि नमस्ते सबैजनालाई स्वागत छ। लास्टै डड्डी चाहिँ के भयो भन्दाखेरि मेरो एसडी कार्ड गोप्रोको चाहिँ मलाई यो चाहिँ ठ्याप्पै मन परेन क्या, लास्टै रड्डी लास्टै रड्डी। किनभने मैले हिजो उता घर जाँदाखेरि होइन भ्लगहरू एक दुईवटा भ्लगहरू बनाएको थिएँ, त्यो भ्लग चाहिँ मैले लगाएको थिइनँ नि त, गोप्रोमै थियो नि त। मैले मेरो फोनमा नलगाएको कारण चाहिँ हिजो चाहिँ गान्तोकमा बत्ती गएको थियो, I don't know के भएर गएको हो, बत्ती कन्टिन्यू अहिले गइरहेछ। सो अहिले पनि आजको पनि भ्लग टन्नै थियो होइन, सबै एसडी कार्ड इरोड देखाएर फर्मेट गर्नु परिरहेछ क्या, लास्टै खराब छ यो चाहिँ गोप्रोको चाहिँ। गोप्रोको यो चाहिँ लास्ट खराब बानी ठ्याप्पै मन परेन मलाई होइन। सो यो गोप्रो पनि सेलमा छ, जसले किन्नुहुन्छ होइन, हिरो 9 ल सेलमा। एन्ड अहिले चाहिँ भने हामी अब अलिकति डिटेल्स दिइहालौँ न, अब जे भयो भयो होइन, अब केही छैन त्यसको फाइदा छैन, त्यसलाई जति नै रिसाएर जेसुकै गरेर पनि त्यसको केही फाइदा छैन। So anyway we are heading towards to Mangan है। अघि मैले भनेको थिएँ मङ्गानको रिङ्गिम भन्ने बस्ती जाँदैछौँ, किनभने भोलि भाइको चाहिँ लास्ट डे वर्किङ डे रहेछ स्कुलको। सो त्यही भएर चाहिँ यसो घुम्नु पनि हुन्छ भनेर चाहिँ आइरहेको थियौँ। एन्ड मैले भ्लग गरेको थिएँ अघि, दामी रुममा पनि भ्लग गरेको थिएँ नि त होइन, रुममा पनि अब टक्क सबै कुरा देखाएको थिएँ होइन, सञ्जय दाजुहरू पनि हुनुहुन्थ्यो होइन। एन्ड अब त्यस्तै भयो नि त, खराब के गर्नु गर्नु यार, त्यस्तो यो गोप्रोको चाहिँ साह्रै खराब बानी चाहिँ यो लाग्यो नि त मलाई चाहिँ। एनिवे ल अहिले भने चाहिँ हामी बोजोघारी पुग्यौँ होइन। ल यो नयाँ गाडी भन्नु न, नयाँ गाडी हल्का देखाइदिइहाल्नु पऱ्यो। ल त्यस्तो छ। एन्ड अब अहिले समय भएको छ तपाईँको लगभग 4:44, 4:44 हुँदैछ होइन। सो अहिले चाहिँ हामी यहाँदेखि अब मङ्गानतर्फ जाँदैछौँ। I hope you guys love my vlog होइन। ल भाइ के भन्दै, अघिको त्यो भ्लगको बारेमा अलिकति भन्दैन, केटाहरूको भ्लगको नाम के हो भनेर।
ल केटाहरूको भ्लगको नाम माटाङ भ्लग्स, सब्सक्राइब गरिदिनुहोस् माटाङ भ्लग्सलाई।
माटाङ भ्लग्स
हाम्रो दाले दामी दामी भ्लग बनाउँछ।
है।
रिन्चेनपुङ पनि अब टुरिज्म दामी छ, दाले चाहिँ अब त्यसकै दामी दामी भिडियोहरू बनाइदिएको छ। सो चेक गर्नु एकखेप।
ल ओके, लु माटाङ भ्लग्सलाई सबैजनाले माया गरिदिनु होला है त। Matang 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 vlogs from Rinchenpong. मैले यसलाई देखेको थिएँ नि त त्यो भ्लगमा, सो त्यही भएर चाहिँ त्यो भ्लगलाई एकदम सपोर्ट गर्नु होला। ल अहिले भने चाहिँ हामी यहाँनिर बोजोघारी आइपुग्यौँ होइन। यस्तो छ बोजोघारी।
ट्याक्सी भ्युबाट पकौडा खाँदै जाउँ है, पकौडा लानुहुन्छ त्यहाँदेखि एक दुईवटा कोल्ड ड्रिङ्क्स।
लु च्याट्टै पारेर बोजोघारीको ठाउँमा आइपुग्यौँ हामी चाहिँ होइन। सो यहाँबाट चाहिँ मोस्ट दामी जग्गा जाने भनेको चाहिँ यहाँ चाहिँ अप्पर के भन्छ लुइङ भन्छ नि त होइन। सो यहाँदेखि चाहिँ अप्पर लुइङ भन्ने जग्गा जान्छ, यति दामी छ त्यो ठाउँ चाहिँ होइन। एन्ड त्यहाँनिर चाहिँ गान्तोकको लाइक सबै तपाईँलाई डल्लै पुरा हेर्नु छ भने चाहिँ त्यहाँनिर टक्क जाँदा भइहाल्छ नि त। त्यहाँदेखि चाहिँ सट्ट डल्लै देखिदिन्छ क्या गान्तोकै पुराको पुरा देखिदिन्छ नि त। त्यो चाहिँ एकदम मिठो देखिदिन्छ क्या है भाइ, मिठो मिठो देखिदिन्छ त्यहाँबाट चाहिँ। ल
तपाईँ थियो सहयोग दाको बर्थडेमा त्यो टेन्टमा बस्दाखेरि?
म थिइनँ नि, केटाहरू गएको थिएछ नि त है।
दामी स्टे गरेको थियो नि त्यो।
ल अब चाहिँ हामी टाँसी भ्यू पोइन्ट होइन, हामी कहाँबाट टाँसी पर पर भ्यू पोइन्टबाट जाने हो कि त्यहाँबाट त टाढो हो भाइ।
यो कहाँ हो त्यो? यहाँबाट त र क्या घिनलाग्दो बाटो छ।
रफ चाहिँ रफ हो, रफ चाहिँ रफ हो।
अँ यताबाट नजिक हो, 2 घन्टामा पुग्छ होइन। तल यहाँबाट उकालो चढ्यो भने चाहिँ 2.5 घन्टाहरू लाग्छ।
कहाँबाट चाहिँ?
यो उकालो पाङथाङहरू भएर
ए अँ, पहिला त हामी यताबाट जान्थ्यो नि त,
बाटो घिनलाग्दो छ नि त अहिले चाहिँ।
अहिले चाहिँ बिग्रेर होला नि त, नभए त पहिला त त्यहाँबाट त अलिक नजिक हो नि त, सट्टै उकालो जानुपर्ने होइन।
अँ ज्यादै त्यो देख्छु छेउछेउ कस्तो घिनलाग्दो छ बाटो।
ल यस्तो छ, यो चाहिँ तपाईँको टाँसी भ्यू पोइन्ट भन्छ, यो माथि माथिको जग्गा टाँसी भ्यू पोइन्ट होइन। यो पनि एउटा साइट नै हो। यहाँदेखि उता बुलबुले जान्छ एन्ड हामी चाहिँ यहाँदेखि टक्क left side and
कपडा लानु होइन,
this is beautiful.
के के लैजाउँ है खानु
ल Meteor 650, love this bike. यस्तो चुम्मी चुम्मी छ नि त, यस्तो चुम्मी छ यार मिटियोर 650 चाहिँ, रियली लभ it. ल यहाँ छैन त अन्त केही पनि, आमा पर जानु।
पर छ होला नि, जाउँ न। कहाँ हो के नखा हिँडिएको छ।
ल एनिवे लु हामी के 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 किन्ने भन्छ भाइले होइन, सो के के किनेर निस्किन्छौँ। एन्ड ल यो चाहिँ बाहिर ट्याक्कै देखाइदिउँ न त।
म किनेर आउँछु ल।
ल ओके, यस्तो दामी छ। ल ल let me show you, this is my like second car भनौँ न। अलिकति डेन्टिङ पेन्टिङ हान्नु छ यसलाई होइन, अब अहिले अलिकति टाइम भएको छैन यसको डेन्टिङ पेन्टिङ हान्ने, एक दुई दिनमा हान्नुपर्छ। This is Honda Brio. So ल चेक this out. यहाँनिर चाहिँ यस्तो भइदिरहेछ क्या, यो चाहिँ डल्लै डेन्टिङ हान्नुपर्ने छ। एन्ड अरू चाहिँ के छ, यहाँ पनि डेन्टिङ हान्नुपर्ने छ होइन। केटाहरूले कसरी कुदाउँथ्यो I don't know होइन, यो पनि डल्लै डेन्टिङ हान्नुपर्ने छ। ल यो गाडी कसले कुदाउँथ्यो, हाम्रो साथी एकजना छ होइन। यस्तो साह्रो रफ ड्राइभिङ स्किल त मैले कहिले देखेको थिइनँ क्या। आमामा यहाँ हेर यहाँ हेर यहाँ हेर, यस्तो साह्रो रफ ड्राइभिङ स्किल। ल एनिवे यो ल हामी चाहिँ त्यो पर पर देख्दै गर्ने जग्गाहरू जानुपर्ने हो। फ्यान्टा ल ए
छिटो खानुपर्छ। यो चाहिँ मैले मनतातो मात्रै बनाउनु लाग्यो। ल यो चाहिँ हाम्रो के भन्नु अब ब्रन्च।
ब्रन्च के भेज प्योर
अँ भेज। अँ
के हो, आफूलाई छैन अर्कालाई दिवस। ल let's have momo.
Not too good है।
No feeling, ज्यान नभएको रहेछ यसमा, ज्यान नभएको मोमो
तर पनि भोक लागिरहेछ मलाई, ज्यान चाहिएको छ मलाई चाहिँ।
के हो यो मोमो,
त्यही त भन्नु
केहीको टेस्ट छैन त, कसम चाहिँ यार, केही टेस्ट छैन यसमा है।
खोलेर हेऱ्यो भने कसो कसो भयो भने केही छैन यहाँभित्र
बरु उहाँ पुच्का खाएको भए हुन्थ्यो होला।
भनिरहेको छु नि।
ल पुच्का खाइदिउँ फर्स्ट। ल
यहाँ टेक्दा हुन्छ यहाँ
हुन्छ।
मान्छेले स्वाट्टै फसेको हेर्नु त।
यो नरिवल चाहिँ कसरी हो?
20 रुपियाँ।
चेन्ज छ तेरोमा? खाना?
त्यसो लाग्दो हुनु। ए 40 होइन।
ल मोमोमा ज्यानै नभएको मोमो पनि खुवाइ भयो क्या।
वाटरमेलन कुन चाहिँ छ?
पट्टिमा नख।
कसरी पिस छ?
प्लेटको 50 रुपियाँ।
ल
यो यति काट्यो भने चाहिँ कति हो?
30 रुपिस।
आम्मा 20 रुपियाँ गरिदिइहाल्नु न अन्त। ए 10 रुपियाँ गरेर 50 टक्कै हुन्छ। ल दिइहाल्नु न त।
ल पुच्का चाहिँ दामी बनाइदिनुहोस् त। ल
एन्डिङ टाइमको हो।
यो हो नि त, अमिलो पनि दामी रहेछ है।
अझै किन?
तपाईँहरू त सधैँ बस्छ यहाँ?
अझ कम्ती आलु रहेछ, सक्दिहाल्नु नि।
हजुर।
तपाईँहरू सधैँ बस्छ यहाँ?
भिडियो बनाउनु भएको तपाईँ? ला, मलाई त याद पनि छैन।
सधैँ बस्छ तपाईँहरू?
हजुर,
के कोही कोही बेला?
सधैँ बस्नुहुन्छ।
सधैँ बस्छ। ल पुच्का दामी पाउँदो रहेछ यहाँनिर।
मोमो मुटक गरेको थिएँ, पुच्काले मुटक गरेको।
ल जाउँ।
एकछिन वाटरमेलन दिनुहोस् हौ।
ए खाए म खाँदिनँ। ल यस्तो भयो, पुच्का नै खुवाइ भयो। आमा त्योबाट क्या चटी देख्दै मैले नरिवल खाएँ नि त, सरी मैले नरिवल खाएँ होइन। भाइ चाहिँ पुच्का खाने भनेर बसिरहेको छ नि त त्यहाँ त। पुच्का त्यस्तो ए पुच्का अरे वाटरमेलन चाहिँ त्यस्तो मन पर्दैन नि त मलाई। सो ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। लगभग यहाँ समय भएको छ 5 त यहीँ बजिगयो होइन। अब यहाँदेखि हामीलाई 2 घन्टा त लाग्छ,
7 बजी टक्कै पुग्छ हामी।
2 घन्टा लाग्छ त्यही त भनेको। ल 2 घन्टा टक्कै लाग्छ, दामी छ।
खानु। Taste taste.
मलाई मन पर्दैन भनेर नि म त खाइ चाहिँ दिन्छु। खाना भनेपछि चाहिँ अरूको मन दुखाउँदिनँ म। ल हामी चाहिँ लाग्यौँ है अब मङ्गानतर्फ निस्क्यौँ। ल सो दसैँ आयो, हजुरहरूलाई दसैँको शुभकामना मेरो तर्फबाट अनि भाइको तर्फबाट पनि। के भन्दै साथीभाइहरूलाई दसैँको?
ह्याप्पी दसैँ, टिका लगाएर पार्टी दिनु।
ल टिका लगाएर पार्टी दिनु। म चाहिँ डिसेम्बरमा केटाहरूलाई प्रोग्राम दामी प्रोग्राममा बोलाउँछु होइन। ल दसैँमा चाहिँ तर केटा हो, म त प्योर भेज परेँ, सेलरोटी खाब्जे के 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 हुन्छ त्यो चाहिँ गिफ्ट आउनु पऱ्यो क्या केटाहरूको। चिप्सको पनि हत्या भयो है अब चाहिँ। वा चिप्स पनि दामी रहेछ क्या
करी पत्ता हालेको छ नि त।
है। ल बोजोघारी चाहिँ मलाई किन मनपर्छ बोजोघारी भन्दाखेरि चाहिँ यो एकदमै फेङ्ला रहेछ यो, सरी बोजोघारी होइन फेङ्ला। यो साइड चाहिँ हामी अलिक पर पर चाहिँ गाडीहरू धुनु गइन्थ्यो नि त पहिला पहिला होइन। यस्तो चिसो छ। ल त्यहाँमाथि बुद्धको के बनाएको रहेछ स्ट्याचु, स्कुल एरिया होला, यो ग्रेफ एरिया हो होइन। ल माउन्टेन्सहरू यहाँदेखि यस्तो दामी देख्नु थाल्छ नि त होइन। अनि अति नै चिसो छ क्या ठाउँ चाहिँ। सो त्यही भएर चाहिँ यो ठाउँ मलाई चाहिँ मन परेको क्या। उहाँहरू चाहिँ हो पहिला आएर बस्ने हामी हो, अहिले चाहिँ कुत्ताहरू मात्रै आउँदो रहेछ। दामी छ क्या हो, क्या दामी भ्यू। ल अब चाहिँ यस्तो यो ठाउँमा आउँथ्यो हामी। मैले लास्ट टाइम जाँदाखेरि त्यो भ्लगमा पनि भनेको थिएँ नि त होइन, हामी यो ठाउँमा चाहिँ आउँछ है भनेर टक्कै। सो त्यही ठाउँमा अहिले चाहिँ फ्ल्यागहरू पनि लगाइरहेको रहेछ क्या, एसकेएम पार्टीको फ्ल्यागहरू पनि लगाइरहेको रहेछ टन्न। स्टिल बनिँदो रहेछ नि त यो ब्रिज। हिउँदो बर्खा नभनी नभनी ब्रिजहरू बनाइदिनु हुने महानुभावहरूलाई यो चाहिँ के कहाँनिर चाहिँ के गर्दैछ हौ? ए उतापट्टि त्यस्तो बनाउँदो रहेछ नि त वाल। ल यस्तो पुरानो बाटो छ नि त यहाँ चाहिँ। That is है खोला पनि है। ल welcome to North Sikkim. ल पास दिने बाटो छैन क्या, जग्गा नै साह्रै सानो भएर यहाँ चाहिँ बाटो जग्गा दिनु पनि अति गाह्रो पर्छ क्या यहाँनिर।
साह्रै सानो बाटो नि त, त्यही भएको। आमा ल फुदुङ फुदुङ भेट्दो रहेछ त यहाँ त है, फुदुङ भेटिहाल्दो रहेछ त।
यहाँदेखि उता फुदुङ।
ए ल ल यहाँदेखि उकालो चाहिँ फल्स दिएको भाइ। यहाँ पानी पनि पर्नु थाल्यो, फल्स पनि यहाँ क्या स्याटिस देखिदिरहेको छ क्या, क्या दामी फल्स हो। यस्तो छ नि त, वरिपरि घुमी घुमी देखाइदिएको। ए यस्तोमा चाहिँ हौ त्यत्रो उफ त्यहाँ छ भाइ छ।
अलिक टाढो बोलाइदियो, मेसेज दिनु पऱ्यो नि, म आउँदैछु।
ल भोलि गएर चाहिँ कहाँ जानुपर्ने घुम्नु खासमा?
गएर
तेरो स्कुल?
मेरो स्कुल त के घुम्नु
आम्बो इस्ट सिक्किम चाहिँ त्योपट्टि हो, हामी चाहिँ अहिले वेस्ट ए नर्थमा छौँ नि त होइन। नर्थ सिक्किम चाहिँ
रङ मेसेज।
नर्थ होइन, यो नर्थ हो, त्यो इस्ट हो नि त उपल्लोपट्टि।
हजुर वेस्टहरू भन्छ त।
झन्डै वेस्ट भनिपठायो नि त। आफू वेस्टको भएर होला, वेस्टलाई बेसी माया गरेर होला, खालि वेस्टै मात्रै भन्नु आउँछ क्या। ल त्यो चाहिँ इस्ट सिक्किमको माउन्टेन्सहरू देखिरहेको छ क्या, यस्तो दामी दामी हो, साह्रै दामी देख्ने क्या ऊ, यो पहाड त्यो पहाड। तर मलाई अहिलेसम्म पनि चित्त नबुझेको चाहिँ के हो भन्दाखेरि चाहिँ, अहिलेसम्म चित्त नबुझेको भन्दाखेरि चाहिँ त्यो मेरो भ्लग चाहिँ मलाई चित्तै बुझेको छैन क्या, किनभने अब यस्तो दुःख गरेर बनाएको थिएँ नि त होइन।
यो कुकुर चाहिँ दा छैन, बिर्सेछु नि, यहीँ बस्छ नि यो कुकुर चाहिँ दा।
ए हो अँ
छोडिदिएको अरे कि। अस्ति म मङ्गनबाट आउँदाखेरि चाहिँ नि जुन चाहिँ गाडीमा चढेको थिएँ नि, त्यो ड्राइभरले चाहिँ एभ्री टाइम मासु भात र बिस्किट ल्याएर छोडिदिँदो रहेछ, खाँदो रहेछ होइन।
अँ अँ अँ
यो कुकुर चाहिँ उसले देखेको चाहिँ 15 दिन भइसकेको थिएछ। अब 15 दिन म गएको 19 तारिक, आज कति तारिक हो?
अँ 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 आज
आज कति तारिक हो? 26, 25 होइन, नभएको पनि 6 दिन जस्तो भयो, 21 दिन जस्तो भयो यो कुकुर यहीँ बसेको छ।
अँ अँ
अब
ठुलो छ।
अघि देख्नु होइन अन्त, सानो सानो छ हौ, सानो बच्चा।
अँ देखिनँ मैले।
म
ए मान्छेले त्यस्तो नगर्नु क्या, डग लभर्सहरू हिजो अस्ति त अब आमामा यस्तो रेली रेली गरिरहेको थियो गान्तोकमा, त्यहाँ कुनी के कुनी के, त्यस्तो यस्तोहरूलाई आएर बचाउनु पऱ्यो नि त, यस्तोहरू लगेर पाल्नु पऱ्यो, कहीँ दिनु पऱ्यो, अनि पो हुन्छ त। ल लङ्स अफ वर्ल्ड अरे, यस एब्सोल्युटली राइट, यस म यो कुरालाई एकदम मानिलिन्छु। ल जसले पनि यो लेखेको एकदम, तर यो अहिले उतापट्टिबाट उज्यालो आएको कारणले गर्दाखेरि चाहिँ नदेखेको। Save a tree, save a life, will you? Yes, of course, why not? ल ल हामी चाहिँ आएको हो चाहिँ त्यो परबाट, ए त्यो पर नट पर, यो परबाट होला। त्यो चाहिँ तपाईँको कहाँ हो भन्दाखेरि बुर्तुक एरियाहरू हो यो चाहिँ। And look at this mountain, this beautiful mountain. ल अब चाहिँ अँध्यारो अँध्यारो हुन थाल्यो होइन, अँध्यारो हुन थाल्यो अब चाहिँ। ल यस्तो दामी माउन्टेन्समा आएर बसिरहेको छु होइन। ल बेलुकातिरको भ्लग तपाईँहरूलाई याद छ कस्तो हुन्छ होइन। अलिकति गोप्रोले त्यस्तो राम्रो क्याप्चर पनि गर्यो, आइफोन छैन नि त हो साथी हो, आइफोन छैन, आइफोन भए त आइफोनले गर्नु थियो नि त। त्यस्तो छ। ल फ्लावर्स चाहिँ यस्तो, यो फ्लावर चाहिँ मेरो घरमा टन्न रोपेको छु होइन, दामी खालको हुन्छ। एन्ड यो फ्लावर्स के के हो होइन, जसले पनि यो गर्यो होइन एकदम दामी, मलाई चाहिँ एकदम दामी लाग्यो होइन। The forest are the lungs of the world, एकदम दामी क्या
दिमाग चाहिँ दामी लाग्यो क्या, माथिबाट पानी चुने क्या।
है, फुललाई पनि उयो हुने होइन। ल दामी, जसको पनि आइडिया हो यो, एकदम दामी क्या। यहाँ भ्यू पोइन्ट पनि टक्क बस्ने जग्गा पनि यसो बसेर होइन गफ गर्दै बस्ने जग्गा पनि रिल्याक्स पनि हुने होइन। यतापट्टि पनि जग्गा दामी छ। ल यस्तो छ, यो भाइले चुरोट तान्दैछ। ल यस्तो छ होइन, यस्तो ब्युटिफुल। ल अब भने चाहिँ हामी अहिले फुदुङ कन्चिन्ची पसिसकेको छौँ होइन। अब यहाँदेखि उता कवि लिन्चोक के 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 हुँदै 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 जानुपर्ने अवस्था छ। ल गाडीको पनि टेस्ट ड्राइभ भइयो होइन। अब अहिले चाहिँ यस्तो नयाँ देखिरहेछ, अब आएर न भोलि कस्तो देख्छ, पछि आउँदा कस्तो देख्छ। ल है त, यस्तो ब्युटिफुल छ।
ओ जान्छ यो आन्टी।
ल डरलाग्दो देखिदिरहेछ होइन, अरू के भएको हो त्यो चाहिँ, क्या खतरनाक देखिदिरहेछ क्या। ल यहाँदेखि हामीलाई लगभग अब मेन निस्किनु भनेको चाहिँ राङराङ हो होइन। राङराङ निस्किनु चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, त्यहाँदेखि उता चाहिँ अब चाँडै पुग्छ नि त, त्यहाँदेखि उता त त्यस्तो बेसी लाग्दैन भाइ है, हाफ एन
ज्यादा लाग्दैन, आधी घन्टामा
आवर लाग्छ राङराङदेखि उता चाहिँ होइन। बट यहाँदेखि राङराङ पुग्नु नै अब अलिकति बेसी टाइम लाग्ने भनेको चाहिँ राङराङ पुग्नु हो होइन। यहाँ तर भ्यू चाहिँ यस्तो कि लाइक यहाँनिर चाहिँ क्यामेरा डाउनै नगरौँ भन्ने खालको हुन्छ नि त। म चाहिँ डाउन गरेर एकैचोटि अलिअलि अलिअलि मात्रै गर्दै देखाउँ भनेर सोचिरहेको हुन्छु, तर यो त्यो भ्यूहरू देखेर नै हुन्छ नि, यस्तो मजाको भ्यूहरू, यस्तो दामी पारीहरू देखेर नै क्यामेरा उठाउनै मन परिहाल्छ क्या।
चाहिँ फेल खाइदिनु रहेछ।
यो चाहिँ कहाँ आइपुग्यो हामी, यहाँ लेखेको हुन्छ, यहाँ लेखेको हुन्छ, यहाँ स्टेट ब्याङ्क अफ कबी ब्रान्च। ल यहाँ पनि लेखेको होला नि त के अफिस हो भनेर होइन, ब्लक एडमिनिस्ट्रेटर बिएससी रहेछ, एग्रिकल्चर अफिस रहेछ।
एग्रिकल्चर
अरे यार बढिया दामी जग्गा रहेछ।
तिन
ल कबी आइपुग्यौँ हामी होइन। यहाँनिर चाहिँ एउटा टर्निङ चाहिँ यस्तो दामी छ क्या, तपाईँहरूलाई म देखाउँछु। अब आउने टर्निङ चाहिँ
कुनै कुन हिरोको नामको अरे त्यो टर्निङ
अमिताभ बच्चन हिरोको हौ।
होइन हो?
अमिताभ बच्चन फल्स तपाईँहरूलाई याद छैन भने तपाईँहरू जानु सक्नुहुन्छ लाचुङ जाँदाखेरि अमिताभ बच्चन वाटर फल्स पनि अमिताभ बच्चन आफै ट्विट पनि गरेको थियो अरे, त्यसको लागि मैले चाहिँ देखेको छुइनँ होइन, तर ट्विट पनि गर्नुभएको थियो अरे क्या त्यसको लागि चाहिँ। एन्ड ल लाइट पनि बल्यो गाडीको अब चाहिँ होइन। भित्र पनि यस्तो दामी बल्दो रहेछ, तर मलाई अलिकति मन परेन, सबै ओरेन्ज चाहिँ ओरेन्ज, यो सेतो लाइट बल्नु पर्नेमा यो आँखा बिगार्ने लाइट बल्दो रहेछ है।
ब्लू बनाइदिनु न, ब्लू बनाइदिनु न दामी।
यसको बल्बहरू चेन्ज गर्दा हुन्छ होला। आमा फेरि आइगयो इन्जिनियरहरू हो, त्यस्तो खतरा, हामी इन्जिनियरहरू खतरा हो यसको। अब यो तपाईँहरूले यहाँ के हो यो, यसको नाम मडुला
यहाँ मुनि दामी स्विमिङ पुल छ त। स्विमिङ पुल उता हेर्नु,
खोइ, ओ वाउ मजाको रहेछ साँच्ची नै है। ल यस्तो दामी रहेछ। ल कुनै दिन अब यहाँ यसको लागि पनि एउटा भ्लग बन्यो भनेर सोच्दा भयो तपाईँहरूले, कुनै दिन आउँछु। ल यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ नि, यो चाहिँ अब यो चाहिँ यस्तो डरलाग्दो घुमिदिन्छ क्या बाटो चाहिँ होइन। अब यहाँ कसरी हेरेर देखाउँ तपाईँहरूलाई, यसरी देखाउँदा हुन्छ होला नि त होइन, याद पाउँछ नि त कतिको चाहिँ घुम्दैछ भनेर। ल यस्तो छ। अब त्यो ऊमाथिको बाटो उ यहाँ माथि देख्छ तपाईँहरूले होइन, क्या सेटी छ क्या यो बाटो, लर्नर रहेछ ऊ माथि छ ऊ रोड होइन, अझै एक चक्कर छ क्या यो। तपाईँको कस्तो खालको भन्दाखेरि यो चाहिँ पेसोक जाँदाखेरि दार्जिलिङ जाँदाखेरि पनि छ यस्तो, दार्जिलिङ जाँदाखेरि पनि छ, तर दार्जिलिङको भन्दाखेरि पनि यो बेसी टर्निङ छ क्या। त्यहाँनिर एक टर्निङ दुई टर्निङ मात्रै छ, यहाँ चाहिँ तिन टर्निङ जस्तो छ। अब यो घुमेको घुमेकै छ नि त, त्यस्तो छ। दामी, एकदम दामी छ। ल ल त्यसकै खुसीमा Spring turning.
नाम राखिदिनु है स्प्रिङ टर्निङ।
ल ल तिङमु भन्ने ठाउँ आइपुग्यो अहिले चाहिँ हामी होइन। ल अब चाहिँ हल्का इरी हुन्छ नि त यो गाडी अगाडिबाट आउँछ होइन, धन्न गाडी आएर आइदिन्छ, प्रब्लम हुन्छ। सबै ठाउँ एउटै देखिन्छ हौ यहाँ त, यतातिर त है।
हो नि,
त्यो घरहरू त्यो त्यस्तो भएर होला हौ सायद, मैले यसो विचार गरेको।
घरहरू फेरि डाँडा पनि सबै सेम छ नि त, पारी देख्ने डाँडाहरू क्या हो।
अँ सेम डाँडा भएर। ल अब भने चाहिँ अँध्यारो भयो होइन, गोप्रोले अलिकति अब मार खान्छ नि त यहाँनिर चाहिँ, च्याक्कै मार खाइहाल्छ होइन। अनि त्यही हो, लास्टमा गएर ल चेकपोस्ट, this is आरोन कुन चाहिँ चेकपोस्ट हो। ल ओके गाइज, ल finally we are at Mangan Bazaar and looks quite really beautiful. ल यस्तो दामी बनाइदिएको रहेछ मङ्गन बजार is like this. ल ल ओके, लगभग हामीलाई झन्डै 2-3 घन्टा लाग्यो, 5 6 7 झन्डै 3 घन्टा लागेछ हौ है।
7.5 2.5 घन्टा
अँ 2.5 घन्टा। But looks really beautiful भाइ है। ल अँ क्वाइट ब्युटिफुल, यस्तो दामी बनाएको रहेछ मङ्गन बजार चाहिँ साथीहरू।
यो
ल आएर न यहाँनिर चाहिँ के पूजा चल्दैछ होला, ल दिवालीको लागि पनि एकदम तयारी रहेछ नि त दामी तरिकाको।
ल यो चाहिँ परैसम्म बनाइदिइरहेको रहेछ होइन। लास्ट टाइम आउँदाखेरि चाहिँ यस्तो थिएन नि त, बङ्गान बजार चाहिँ एकदम हरेस लाग्दो भइरहेको थियो, बट अहिले चाहिँ एकदम मिठो, एकदम दामी होइन। बेलुका हेर्नु पनि मजा आउने टाइपको बनाइदिइरहेको रहेछ नि त। So yeah cool, really cool, love it. ल भाइ, सरोज भाइ, सरोज भाइ, let's go. देखिहाल्यो त, लुक्स रियली ब्युटिफुल। बङ्गान चाहिँ अहिले दामी बनाएको रहेछ।
भर्खर पुगेको
लु।
तपाईँलाई म अस्ति कल गरौँ भन्दै थिएँ कि पर म।